म प्रभुभोज भनेको के हो र हामीले किन प्रभुभोज लिनुपर्छ भन्ने विषयमा बताउन गइरहेको छु। आउनुहोस्, हामी सुरु गरौँ। प्रभुभोज भनेको के हो? प्रभुभोज भनेको येशू ख्रीष्टले क्रुसमा हाम्रो निम्ति दिनुभएको शरीर र बगाउनु भएको रगतलाई सम्झँदै उहाँको मृत्यु घोषणा गर्दै र उहाँसँगको हाम्रो सम्बन्धलाई विश्वासपूर्वक स्मरण गर्ने विधि हो, जुन येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग क्रुसमा प्राण त्याग गर्नुभन्दा ठिक अघिल्लो रात स्थापना गर्नुभएको थियो। यसलाई बाइबलले प्रभुको टेबल, आशिषको कचौरा, रोटी भचाइ र धन्यवादको भोज भनेर पनि भनिन्छ। त्यसो हो भने हामीले किन प्रभुभोज लिनुपर्छ? पहिलो, येशूको बलिदानको सम्झना गर्न। पहिलो कोरिन्थी 11:24-25। जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु यीशुले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। प्रिय मित्र, प्रभु भोजमा खाइने रोटीले येशूको शरीरलाई चित्रण गर्दछ, जुन मानव जातिको निम्ति तोडिएको थियो, र दाखरसले उहाँको अमूल्य रगतलाई चित्रण गर्दछ, जुन हाम्रो पाप क्षमाको निम्ति क्रुसमा बगाइएको थियो। यो भोजले उहाँको महान बलिदानलाई सधैँ स्मरण गराउँछ। मानिसहरूको स्वभाव नै यस्तो हुन्छ कि हामी छिट्टो बिर्सन्छौँ। जीवनका बानीहरू र व्यस्ततामा हामीले धेरै कुराहरू भुलिदिन्छौँ, तर येशू यो चाहनुहुन्न कि हामीले उहाँको दुःख भोग, क्रुसमा बगाउनु भएको रगत र उहाँको मरणलाई कहिल्यै भुलौँ। त्यसैले यो भोज हामीलाई उहाँको प्रेम सम्झाइराख्नका लागि दिइएको हो। प्रभु भोज ग्रहण गर्दै गर्दा हामीले उहाँले हाम्रो दोष बोक्नु भएको, उहाँले अपमान सहनु भएको, उहाँले कोर्रा खानु भएको, उहाँले क्रुस बोक्नु भएको, उहाँलाई क्रुसमा टाँगिएको र अन्तत उहाँले आफ्नो जीवन दिनुभएको कुरा सम्झनु पर्छ। त्यसैले प्रभु भोज लिनु भनेको सामान्य रूपमा रोटी खानु र दाखरस पिउनु मात्र होइन। यो त क्रुसमा येशूले हाम्रो पापको निम्ति तिर्नु भएको अनन्त मूल्यलाई गहिरेर सम्झनु हो। जब हामी त्यो रोटी खान्छौँ र दाखरस पिउँछौँ तब हाम्रो हृदय कृतज्ञताले भरिनुपर्छ, किनकि उहाँले हामीलाई बचाउनका लागि आफैलाई बलि दिनुभयो। यही बलिदानलाई सम्झनको लागि हामीले प्रभुभोज लिनुपर्छ। दोस्रो, येशूको आज्ञा पालन गर्न। लूका 22:19। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। प्रिय मित्रहरू, येशूले यो आज्ञा क्रुसमा जानुभन्दा अघिल्लो रात अन्तिम भोजमा दिनुभएको थियो। यहाँ येशूले यदि इच्छा भएमा गर भन्नु भएन। यो सुझाव वा सल्लाहको रूपमा दिएको पनि होइन, तर यो गर्ने गर भनेर आज्ञा दिनुभएको हो। यसैले प्रभुभोज लिनु भनेको केवल येशूको बलिदान सम्झने कार्य होइन, उहाँले दिनुभएको आज्ञालाई सम्मानपूर्वक पालन गर्ने कार्य हो।
जब प्रभुले आफ्ना जनहरूलाई यो गर भनी आदेश दिनुहुन्छ, तब त्यसलाई शिरोधार्य गर्नु प्रत्येक विश्वासीको परम कर्तव्य बन्छ। तसर्थ प्रभुभोज लिनु भनेको कुनै धार्मिक चालचलन, रीतिथिति मात्र होइन। यो त प्रभुको आज्ञाप्रति हाम्रो समर्पण र आज्ञाकारिताको प्रत्यक्ष प्रमाण हो। तेस्रो, ख्रीष्टको मृत्युको घोषणा गर्न। पहिलो कोरिन्थी 11:26। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रिय मित्रहरू, प्रभुभोज लिनुपर्ने अर्को महत्त्वपूर्ण कारण हो येशू ख्रीष्टले हाम्रो निम्ति क्रुसमा दिनुभएको बलिदान र उहाँको मृत्युको घोषणा गर्नु हो। प्रभुभोज केवल रोटी खाने र कचौराबाट पिउने एउटा धार्मिक कार्य होइन। यो सुसमाचारलाई दृश्य रूपमा घोषणा गर्ने एउटा गहिरो माध्यम हो। जब हामी प्रभुभोजमा सहभागी हुन्छौँ, हामी हाम्रो विश्वासद्वारा संसार सामु यो सत्य घोषणा गरिरहेका हुन्छौँ कि येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो। उहाँले आफ्नो जीवन बलिदान गर्नुभयो र उहाँकै बलिदानद्वारा हाम्रो उद्धारको मार्ग खोलियो। प्रिय मित्र, पावलले यहाँ प्रभुको मृत्यु सम्झन्छौँ मात्र भनेका छैनन्, प्रभुको मृत्युको घोषणा गर्छौँ भनेका छन्। यसको अर्थ प्रभु भोजमा सहभागी हुँदा हामी ख्रीष्टको क्रुसको सन्देशलाई विश्वासपूर्वक स्वीकार र सार्वजनिक रूपमा व्यक्त गरिरहेका हुन्छौँ। त्यसैले प्रभुभोज खाने पिउने धार्मिक विधि मात्र होइन, येशूको क्रुस र सुसमाचारको जीवित घोषणा पनि हो। चौथो, येशूको पुनः आगमनको घोषणा गर्न। पहिलो कोरिन्थी 11:26। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रिय मित्र, प्रभुभोज केवल येशूको मृत्यु सम्झनु र घोषणा गर्नुमा मात्र सीमित छैन। यो भविष्यको एउटा महान प्रतिज्ञामा पनि आधारित छ। त्यो प्रतिज्ञा हो येशू फेरि आउनु हुनेछ। यहाँ प्रभु नआउन्जेल भन्ने वाक्य अत्यन्त महत्त्वपूर्ण छ। यो वचनले येशू फेरि आउनुहुने सत्यलाई देखाउँछ। यसको अर्थ प्रत्येक पटक प्रभुभोज लिइरहँदा हाम्रो दृष्टि केवल येशूले विगतमा क्रुसमा गर्नुभएको काममा मात्र होइन, उहाँ भविष्यमा फेरि आउनुहुनेछ भन्ने प्रतिज्ञातर्फ पनि हुनुपर्छ। मत्ती 26:29 येशूले भन्नुभयो, दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिन। यो वचनले भविष्यमा ख्रीष्टसँग हुने पूर्ण संगति र परमेश्वरको राज्यको आशा देखाउँछ। प्रकाश 22:20 येशू भन्नुहुन्छ, निश्चय नै म चाँडै आउँदैछु। त्यसैले प्रभुभोज उहाँ फेरि आउनुहुनेछ भन्ने जीवित आशाको घोषणा हो। यसकारण प्रभुभोज येशूको आगमनको प्रतीक्षा र आशालाई सार्वजनिक रूपमा घोषणा गर्ने कार्य हो। पाँचौं, नयाँ करारको सम्झना गर्न। लूका 22:20। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। प्रिय मित्र, प्रभुभोज लिनुपर्ने एउटा महत्त्वपूर्ण कारण हो येशू ख्रीष्टले आफ्नो रगतद्वारा स्थापित गर्नुभएको नयाँ करारलाई सम्झन र त्यसको महत्त्वलाई हाम्रो हृदयमा जीवित राख्न हो। येशूले प्रभुभोज स्थापना गर्नुहुँदा भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। यहाँ नयाँ करार भन्नाले परमेश्वरले येशू ख्रीष्टद्वारा मानिससँग स्थापित गर्नुभएको नयाँ सम्बन्ध वा प्रतिज्ञा हो। यसको आधार मानिसको धार्मिकता वा असल काम होइन, ख्रीष्टको बलिदान र उहाँको बगाइएको रगत हो। पुरानो करारमा पशुहरूको रगतद्वारा करारको पुष्टि गरिएको थियो, तर मानिसहरूले पापका कारण त्यस करारलाई पूर्ण रूपमा पालन गर्न सकेनन्। त्यसैले परमेश्वरले नयाँ करारको प्रतिज्ञा गर्नुभयो। त्यो नयाँ करारको पूर्णता येशू ख्रीष्टमा आयो। यो नयाँ करार कुनै पशुको रगतद्वारा होइन, येशू ख्रीष्टले आफ्नै जीवन अर्पण गरी बगाउनु भएको रगतद्वारा स्थापित भयो। उहाँ नै नयाँ करारका मध्यस्थ हुनुहुन्छ। हिब्रू 9:15। त्यसैले प्रभु भोजमा रोटी र कचौरालाई ग्रहण गर्दा हामी केवल येशूको मृत्यु मात्र सम्झँदैनौँ, हामी उहाँको बलिदानद्वारा हामी माथि आएको नयाँ करारको सम्बन्ध, क्षमा, अनुग्रह र प्रतिज्ञालाई सम्झन्छौँ। यही नयाँ करारको महत्त्वलाई सम्झनको लागि र त्यसलाई हृदयमा जीवित राख्नको लागि हामी प्रभुभोज लिन्छौँ। छैटौँ, मण्डलीको एकता प्रकट गर्न। पहिलो कोरिन्थी 10:17। रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। प्रिय मित्र, प्रभुभोज लिनुपर्ने अर्को महत्त्वपूर्ण कारण हो ख्रीष्टमा विश्वास गर्नेहरू बीचको एकता प्रकट गर्न। यहाँ पावलले रोटी एउटै हो भनेर प्रभु भोजको रोटीलाई केवल खाने वस्तुको रूपमा मात्र प्रस्तुत गरेका छैनन्। यसले एउटा गहिरो आत्मिक सत्यलाई देखाउँछ। हामी धेरै व्यक्ति हौँ। हाम्रो पृष्ठभूमि, जात, भाषा, स्वभाव, क्षमता र अवस्था फरक फरक हुन सक्छ, तर ख्रीष्ट येशूमा हामी एउटै शरीर अर्थात् मण्डलीका सदस्यहरू हौँ। जब हामी एउटै रोटीमा सहभागी हुन्छौँ, हामीले सार्वजनिक रूपमा त्यो सत्य स्वीकार गरिरहेका हुन्छौँ कि हामी उहाँको शरीरका सदस्यहरू हौँ। प्रभु भोजले हाम्रो ध्यान केवल मेरो र ख्रीष्टको सम्बन्धतर्फ मात्र होइन, ख्रीष्टमा मेरो दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्धतर्फ पनि लैजान्छ। यसकारण प्रभु भोजमा सहभागी हुँदै गर्दा हामीले आफैलाई सोध्नुपर्छ, के मेरो हृदयमा मेरो दाजुभाइ वा दिदीबहिनीप्रति रिस, घृणा, ईर्ष्या, विभाजन वा क्षमा नगरेको कुनै कुरा छ? किनकि एउटै रोटीमा सहभागी भएर पनि एक अर्काप्रति वैरभाव राख्नु प्रभु भोजको अर्थसँग मेल खाँदैन। ख्रीष्ट येशूले हामीलाई एउटै शरीरमा जोड्नु भएको छ भने हाम्रो जीवनमा पनि प्रेम, क्षमा, मेलमिलाप र एकता देखिनु पर्छ। त्यसैले प्रभुभोज अरू विश्वासीहरूसँग पनि एकतामा छु भन्ने सार्वजनिक घोषणा हो। अन्तमा प्रिय मित्र, प्रभु भोजमा प्रभु भोजको अर्थ र उद्देश्य बुझेर सहभागी हुनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जब हामी येशूको बलिदानलाई सम्झँदै, उहाँको आज्ञा पालन गर्दै, उहाँको मृत्यु र पुनः आगमनको घोषणा गर्दै, नयाँ करारको महत्त्वलाई हृदयमा जीवित राख्दै र ख्रीष्टको शरीरको रूपमा एकतामा सहभागी हुन्छौँ, तब प्रभुभोज हाम्रो लागि केवल एउटा धार्मिक विधि मात्र नभएर विश्वासलाई बलियो बनाउने, ख्रीष्टसँगको सम्बन्धलाई गहिरो बनाउने र आत्मिक रूपमा आशिषित हुने अवसर बन्छ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।